सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ नमस्कार। मेरो फेसबुकमा र मेरो युट्युबमा जोइन हुनुभएका सम्पूर्ण मेरो सब्सक्राइबरहरू अनि मलाई मेरो युट्युबमा चाहिँ हेरेर साथ दिनुहुने दर्शकवृन्दहरूलाई चाहिँ मैले अहिले यति बेला चाहिँ यो खोटाङ जिल्लामा रहेको एक धार्मिक स्थल बाराहापोखरी देवधामको क्षेत्रको चाहिँ केही दृश्यहरू देखाउन गइरहेको छु। कृपया अन्तिमसम्म हेरेर चाहिँ साथ दिनुहोला। अब चाहिँ मैले यहाँबाट चाहिँ सुरुवात गरेको छु। तपाईँहरूलाई चाहिँ म यो पोखरीको परिसरमा रहेको के के छ होइन सबै कुराहरू देखाउने प्रयास गर्नेछु। कृपया हेरेर साथ दिनुहोला गाइस। यति बेला चाहिँ तपाईँहरूले ठ्याक्क देख्न सक्नुहुनेछ बाराहापोखरीको ताल। यो चाहिँ यसरी देख्न सक्नुहुनेछ। ठ्याक्कै यसको अगाडि रहेको होइन मन्दिर, यहाँ मन्दिर रहेको छ। अनि यता तपाईँहरूले देख्न सक्नुहुनेछ होइन साइडमा फुलहरू कस्तो राम्रो फुलिरहेको छ है।
अनि त्यहाँ डोराहरू किन्ने भन्नुहुँदैछ।
घन्टीहरू देख्न सक्नुहुनेछ तपाईँहरूले। यहाँबाट चाहिँ मैले रातो माछा पनि देख्न चाहिँ सफल भएको छु है। ऊ त्यो रातो माछा म नजिकबाट चाहिँ देखाउने छु। यहाँबाट जुत्ता खोलेर जानुपर्ने अरे, सो हामी चाहिँ जुत्ता खोलेर जाने छौँ। बराह क्षेत्र बराह धामको पुजारी बा हुनुहुन्छ उहाँ। उहाँले चाहिँ यो क्षेत्रमा चाहिँ पुजारी गर्नुभएको कति वर्ष भयो तपाईँले?
मैले त धेरै वर्ष भयो, 1800 सालदेखिको मेरो पुर्खाहरू गर्दै आएको।
ए तपाईँको पुर्खादेखि गर्नुभएको, तपाईँले चाहिँ अहिलेसम्म कति वर्ष भयो?
अहिले मैले गरेको नि 25-30 वर्ष भइसक्यो।
25-30 वर्ष भइसक्यो। ल उहाँ हाम्रो पुजारी बा हेर्न सक्नुहुनेछ तपाईँहरूले। कतिपय मान्छेले उहाँलाई देखिसक्नु भएको छ। यहाँनिर नआउने कोही पनि छैन हो कि होइन? नआउने कोही पनि छैन, उहाँलाई देखिसक्नु भएको छ। उहाँ चाहिँ पुजारी बा हुनुहुन्छ। अब चाहिँ हामी होइन यी जुत्ता यता खोलिसक्यो, खाली खुट्टा। अब चाहिँ हामी यता प्रवेश गर्दैछौँ। म ब्याग पनि यहीँ राख्नेछु।
बाह्र पोखरी
हजुर यो बाह्र पोखरीको तालमा चाहिँ म नजिकबाट चाहिँ गएर तपाईँहरूलाई देखाउने।
म यहाँ सोझाइदिएँ है तपाईँको लडो।
ठिक छ, हुन्छ। बाह्र पोखरीको सबैभन्दा फेमस तपाईँहरूले देख्न सक्नुहुनेछ यो चिज तपाईँहरूले देखिसक्नुभयो होइन, रातो माछा। रातो माछा चाहिँ बराह पोखरीमा एकदमै धेरै देख्न सकिन्छ हामीले भन्दै गर्दाखेरि। आज मैले एकदम यसको चाहिँ प्रत्यक्ष रूपमा चाहिँ यो मैले रातो माछा चाहिँ मेरो मोबाइलबाट चाहिँ भिडियोहरू बनाइरहेको छु रातो माछाको, देख्न सक्नुहुनेछ होइन। म यहाँबाट चाहिँ तपाईँहरूलाई थोरै घुमाएर देखाउनेछु है त। यो चाहिँ ठ्याक्कै भेल्ली जस्तो रहेको छ कि यहाँको ठाउँ। हेर्नुहोस् यो पारी डाँडाहरू अनि यो डाँडा वरिपरि डाँडा छ हो कि होइन, यी वरिपरि डाँडा छ। यो डाँडा काँडाहरूले चाहिँ एकदमै यो पोखरी चाहिँ बिचमा डाँडा काँडाको बिचमा रहेको छ। यहाँभन्दा अलिकति पर चाहिँ वडा कार्यालय रहेको छ होइन। वडा कार्यालयमा चाहिँ सचिव हाम्रो नवीन भाइ हुनुहुन्छ। मैले देखिसकेको छु उहाँलाई होइन, उहाँको कार्यालय। ल हेर्नुहोस्, माछालाई चाहिँ हामीले यसरी निकाल्न सकिन्छ। हेर्नुहोस् ल, ओहो रातो माछा। ल है हेर्नुहोस् गाइजहरू, बराह पोखरीको रातो माछा सबैले देखिसक्नु भएको होला। मैले मेरो भिडियोमा पनि त कैद गर्नु पऱ्यो नि त यो रातो माछालाई होइन। अब यो माछा अनि मैले यतातिर चाहिँ थोरै होइन यो फोहोरहरूको चाहिँ व्यवस्थापन गर्नुपर्ने आवश्यकता चाहिँ देखेँ है। हेर्नुहोस् तपाईँहरूले पनि यो फोहोरहरूको व्यवस्थापन चाहिँ गर्नुपर्छ है। यो किनभनेदेखि यस्तो धार्मिक स्थलमा चाहिँ यसरी यो फोहोरहरू चाहिँ यो राम्रो देखिएन खासमा। यहाँ आउने होइन यो पर्यटनहरूलाई चाहिँ अलिक यो फोहोर मैला देख्दै गर्दाखेरि अलिक राम्रो चाहिँ हुन्न क्या होइन। अस्ति बाला चतुर्दशीको दिन त्यहाँनिर मेला लागेको र त्यहाँ मान्छेहरू झप्पमा देखेको थियो। ल हेर्नुहोस् हामी यता टिम आजको नाति भाकल नातिको आज बराह पोखरीमा जन्मदिन र नातिको।
भाइको हातबाट उडाउनु है, उडाउनु।
ल नाति जन्मदिनको धेरै धेरै शुभकामना।
जन्मदिन ठ्याक्कै रहेछ आज।
ठुलो मान्छे बन्नु है, ठुलो मान्छे बन्नु, ज्ञानी हुनु है।
हस् हस् बाजे भन्, हस् बाजे।
त्यसको
हो
नमनाउनु नखेला, मनाउनु पर्छ।
पानीले चोखो बनाउनु।
हुन्छ के म त्यति।
पूजा गर्दै बाराहापोखरीको भाकल पुरा होस् है अब है। नाति हो
ल
यता हेर।
नाति, यता यता
परेवालाई यसो फुल अक्षताले पर्खिनु
यहाँ पनि पर्छ उनीहरू।
भाकल पुरा होस्।
पर्खिनु पर्खिनु।
पानीले
पानीले
पानी फुल
यो नानीलाई पर्छ ल, नानीलाई देऊ त हातमा पानी अलिअलि।
मान्छ।
यसले छोडिदिई त हाल्नु होला।
होइन होइन, आफूले अठ्याउनु, पानी पो दिनु भने
होइन होइन, यहाँ पानी चाहिँ लगाइदियोस् न। अब अक्षता खै?
एकछिन बाजेले भिडियो बनाइदिन्छ होला।
ल ल ल ल, उडाउने उडाउने उडाउने
भयो, उडाइदियो, छोडिदेऊ न, छोडिदेऊ न।
लु छोडिदेऊ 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 छोडिदेऊ।
नाति छोड्ने।
कसरी उडाउनु?
फुत्तै उडाइदिनु।
ए यता पायो, उतै
यता उडाइदिनु।
पानी पानी।
उडायो
हो लु गयो,
पानी चाहिँ
होइन, गयो गयो गयो।
लु त्यो पनि त्यसै पारिदिनु।
भाइलाई अब कसेर उँभो बनाऊ, उँभो बनाऊ।
उसलाई पनि
कसरी
हातसँगै हातसँगै हो त्यसरी।
आमा।
ल है,
ल ल लु अब लु परेवालाई पनि मनाउनु र छोडिदिनु।
के के माग्नु छ माग्नुहोस् है भाउजू।
त्यो उनी निकाल्नु न, टपरी निकाल्नु न, त्यो अलिक सानो सानो है।
होस् होस् होस्, अब के गर्नु, ल्याइपुरी आयो अब।
तर ल्याइ पुऱ्यायौँ है।